सगरमाथा आरोही संघ बनेको धेरैजनाले थाहा नहोला सायद। यो के छ भने हामी सगरमाथा आरोहीहरूको संस्था हो। त्यस कारणले म आफै पनि सगरमाथा आरोही भएको नाताले आरोही संघ हामीले चाहिँ पहिले चाहिँ हामी सगरमाथा आरोहीहरूको चाहिँ संघ चाहिँ नभएको हुनाले हामीले चाहिँ यो क्लाइम्बरहरूको चाहिँ धेरै ठाउँमा कुरा आवाजहरू नपुग्दाखेरि हामीले यो संघ खोलेको हो। अनि संघ खोलेपछि चाहिँ हामीले धेरै ठाउँमा चाहिँ दबाउ दिएको हुनाले संघले चाहिँ धेरै काम गरेको छ अहिले हामीले।
यो कस्तो खालको मेम्बर छ? जस्तै हिमाली क्षेत्र मान्छेहरू मात्र मेम्बर बन्नु पाउँछ कि यो सगरमाथा आरोही गरेको जो कोहीले पनि यहाँ मेम्बर बन्नु पाउँछ?
अहिले हामीले के छ भने सगरमाथा आरोही मात्रै हो हाम्रो संघमा चाहिँ। सगरमाथा आरोही संघमा चाहिँ के छ भने सगरमाथा आरोही संघ बनेको चाहिँ आरोहीहरूको लागि भएको नाताले आरोहीहरू मात्र छ। त्यसमा चाहिँ हामीले जातीयत्व भन्ने छैन। हामीले जो सगरमाथा टप लिएर आओस्, त्यो चाहिँ हामीले मेम्बर बनाएको छौँ।
हालसम्म कतिजना मेम्बर हुनुहुन्छ यहाँको संघमा?
अब हामीले वास्तविक हुनुपर्ने हामीले चाहिँ 300देखि 400 जना हुनुपर्ने हो। तर धेरै हाम्रो आरोहीहरू चाहिँ नेपाल सरकारले कुनै पनि रेस्पेक्ट नगरेको हुनाले धेरैजना चाहिँ अमेरिकातिर लाग्यो, विदेशमा लाग्यो, धेरै विदेशमा लाग्यो हुनाले अहिले हामीले चाहिँ 190 जना जति चाहिँ हाम्रो संघमा मेम्बर छ। तर पटक पटक चाहिँ हामीले चाहिँ गभर्मेन्टसँग चाहिँ यो क्लाइम्बरलाई चाहिँ केही सहयोग गर्नुपर्छ भनेर हामीले गभर्मेन्टले रिक्वेस्ट गर्दाखेरि 7 वर्ष लागेर चाहिँ हामीले सगरमाथा आरोहीले चाहिँ लेज अफसर लियो। 7 वर्ष चाहिँ हामी लड्दा लड्दा चाहिँ बल्ल बल्ल चाहिँ सगरमाथा आरोहीहरूले लेज अफसर दिने भने गभर्मेन्टले निर्णय गर्यो। तर त्यति गर्दा पनि हामीले चित्त बुझ्न पुगेको छैन। त्यो भएर राम्रो आरोहीहरू विदेश लागिरहेको छ अहिलेसम्म। त्यस कारण नेपाल सरकारले केही विचार गर्नुपर्छ।
यो तपाईँहरूको संघले एउटा आफ्नो हक अधिकार सुनिश्चित गर्ने कार्य लगायत अन्य यो सगरमाथा आरोहीहरूलाई चाहिँ विगतको दिनहरूमा चाहिँ कस्तो कस्तो खालको सहयोग गरिराख्नु भएको छ?
हामीले यो सगरमाथा आरोही संघबाट चाहिँ हामीले चाहिँ बाबु छिरी शेर्पा चाहिँ बितेको हुनाले उहाँको बच्चाहरूलाई पनि नेपाल सरकारले सहयोग गर्नुपर्छ भनेर हामीले पटक पटक गरेर चाहिँ नेपाल सरकारले बुढानीलकण्ठमा हालिदिएछ। तर अहिले चाहिँ पहिले राजाको पालमा हालेर चाहिँ हुनाले अहिले अलि अन्धेरोमा छ। त्यो भएर पनि हामी सबै लाएर चाहिँ नेपाल सरकार गर्छ भन्ने आशा चाहिँ दिएछ र हामीले निवेदन पनि दिएछ। र हामीले आरोहीहरूको कुनै ठाउँमा दुःख परेको हुनाले कुनैले इन्सुरेन्स दिन, कसैले के गरेर आरोहीहरूको हक धक चाहिँ कसैले हेप्यो के गर्यो भने हामी चाहिँ आरोही संघबाट हामीले चाहिँ धेरै आवाज उठाएर चाहिँ कामहरू गरेछ। र कुनै ठाउँमा चाहिँ कसैले सामान गरेर चाहिँ नेपाल सरकार होस् अथवा जुनसुकैले होस्, सामान गरेर पेमेन्टहरू बेलामा नदिएको, त्यसमा पनि हामी गएर दबाउ दिएर चाहिँ हामीले कुरा गरेर चाहिँ लिएर चाहिँ दिएछौँ। र हामीले धेरैजना आरोहीहरूलाई चाहिँ हामी वास्तविक हामी हिमाल मात्र नचढौँ, हामी कुनै पोलिटिक लेभलमा पनि हामी सम्बन्ध जाउँ र हामीले हिमाल सम्बन्धी कुनै देशमा पनि गएर प्रचार प्रसार गरेर चाहिँ काम गरौँ भनेर हामीले पटक पटक हाम्रो साथीहरूलाई हामी सल्लाह लिएर चाहिँ काम गरिरहेका छौँ।
सगरमाथा आरोही संघका भावी योजनाहरू के कस्ता रहेका छन्?
अब हामीले अहिलेसम्म संघले गरेको काम चाहिँ के छ भने सगरमाथा चढेको बाबुश्रीको शालिग पनि बनायो, हामीले म्युजियम पनि बनायो, धेरै आरोहीहरूको चाहिँ दुःख मर्दाहरू पनि गरिसक्यो। हामीले विदेशमा जाँदा पनि धेरैजना हामीले सिफारिस पनि गर्यौँ। अनि सिफारिस गरेको हुनाले हामीले धेरैजनाले विदेशीले रेस्पेक्ट पनि गरेर भिजा पनि दियो धेरैजना साथीहरूलाई। अब हामीले के छ भने पटक पटक चाहिँ हिमाली क्षेत्रमा हिमाल फोहोर भयो भनेर हामीले गभर्मेन्टसँग रिक्वेस्ट गरेछ। र हामीले पहिले पनि सगरमाथामा अलिकति हामीले फोहोर सफा गर्यो। र पहिले हेलिकप्टर सगरमाथाको टुप्पामा एउटा भाँचेको थियो 1974मा, अनि पछि दुईटा भाँचेको थियो, त्यो पनि हामीले सबैले दबाउ दिएर सफा गर्न लायो। अब हामीले लास्ट इयर पनि हामीले सगरमाथा अलिकति सफा गर्यौँ। निकट भविष्यमा हामीले 2-3 वर्षपछि सम्मत गरी हामीले सगरमाथा अथवा सबै हिमाली क्षेत्रमा हामी हिमाल सफा गर्नुपर्छ र हिमाली क्षेत्रको पैसा हामीले हिमाली क्षेत्रमा चाहिँ लगानी हुनुपर्छ भनेर सरकारसँग हामीले रिक्वेस्ट गरिरहेको छौँ। तर भविष्यमा के हुन्छ देखौँला।
यो जति हिमालबाट रोयल्टीहरू प्राप्त हुन्छ नि, त्यही हिमाली क्षेत्रमा कतिसम्म चाहिँ उपयोग भएको छ, कति पर्सेन्ट उपयोग भएको जस्तो लाग्छ तपाईँलाई?
अहिले हामीले के विचार गरेको छ भने तपाईँको हामी आफैले हेर्दाखेरि हिमाली क्षेत्रमा सगरमाथाको आएको रोयल्टी मात्र गऱ्यो भने हाम्रो खुम्बु क्षेत्र, सोलु क्षेत्रमा चाहिँ स्विजरल्यान्ड हुन्छ। तर त्यो पैसा कहाँ जान्छ, के गर्छ भने अहिलेसम्म हामीले थाहा छैन। त्यो पैसा चाहिँ हामीले 30% मात्र त्यो ठाउँमा लगानी गर्यो भने पनि एकदम राम्रो हुन्थ्यो। पटक पटक हामीले लास्ट इयर चाहिँ हामीले एकचोटि गभर्मेन्टसँग आवाज पनि उठाएको थियौँ, किन यो सगरमाथाको पैसाले चाहिँ तपाईँले त्यो एरियामा प्लेनहरू, एयरपोर्टहरू बनाऊ, बाटो बनाऊ भन्दाखेरि अब नेपाल सरकार चेन्ज भएको कारणले, धेरै पटक पटक पोलिटिकल लेभलको चेन्ज भएको हुनाले हाम्रो कुरा गर्दा पनि यस यस भन्यो, तर काम भएन। अब अहिले माओवादीको सरकार आएको हुनाले माओवादीको सरकारले गर्छौँ भनेर चाहिँ हामीलाई चाहिँ धेरै ठाउँमा आशा भएको छ। हामी क्लाइम्बरलाई पनि गर्छ भनेर आशा लिएका छौँ। अब एक वर्ष हेर्दै जाउँ, एक वर्ष हेरेपछि के हुन्छ, उहाँले गर्यो भने ठिक भयो, गएन भने हामी हिमालय क्षेत्रको मान्छे एक मत भएर चाहिँ एक टिका भएर चाहिँ गभर्मेन्टले पर्मिट इस्यु गर्न नदिने, हामी आफै इस्यु गरेर हामी विकास गर्ने।
सगरमाथामा धेरै फोहोरहरू जम्मा भएको छ र यो फोहोरलाई व्यवस्थापन गर्न नेपाल सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
हामीले यो हिमालय क्षेत्रमा भएको फोहोरको लागि चाहिँ हामीले नेपाल सरकारसँग पटक पटक हामीले रेस्पेक्ट के अरे सल्लाह गरेर चाहिँ सल्लाह सुझाव पनि दिएछ। हामीले बेस्ट एकदम आइडिया चाहिँ सगरमाथा आरोहीहरू र हिमालय क्षेत्रमा आरोही गर्ने व्यक्तिले लेजर्स बनाएर पठाएपछि त्यो आरोही गर्ने टोलीहरू माथि जाँदाखेरि चाहिँ के छ भने त्यो लेजाप्स पनि माथि जान्छ अनि उहाँहरूले राम्रोसँग रेखदेख गर्छ, गरेपछि अलिक सफा हुन्छ हिमाल। नभई हामीले अहिलेसम्म नेपाल सरकारले पठाउने लेजाप्सर चाहिँ बिस्केमा गएर बस्छ, उहाँहरूले फोहोर भनेको माथि टुप्पोमा के छ थाहा हुँदैन। त्यो गरेर चाहिँ उहाँहरूले माथि हिमाल सेतो देख्दाखेरि सेतो देख्छ, तर फोहोर चाहिँ त्यहाँ देख्दैन। त्यस कारणले सगरमाथा आरोहीहरूलाई लेजाप्सर अझै पनि हामीले सरकारले दिएको पुगेको छैन। धेरै दिएर चाहिँ युज गरे भने हिमाल सफा रहन्छ। र नेपाल सरकारले अहिलेसम्म के छ भने सगरमाथा चढ्दाखेरि $4000 डिपोजिट गर्छ फोहोरको लागि भनेर। कसैले फोहोर ल्याएन भने $4000 चाहिँ गभर्मेन्टले चाहिँ सिज गर्ने भनेर राखेको छ। तर अहिलेसम्म के छ भने लेजाप्सहरू माथि नगएको हुनाले फोहोर छैन भनेर सफा छ भनेर कागज गरेपछि त्यो पैसा फिर्ता पाउँछ। त्यस कारण निकट भविष्यमा चाहिँ हामीले गभर्मेन्टसँग रेस्पेक्ट गरेर चाहिँ सल्लाह सुझाव गरेर चाहिँ गभर्मेन्टको मान्छे हामी सबै मिलेर एक मुष्ट भएर गयो भने चाहिँ र आर्थिक सहयोग भनेको गभर्मेन्टले नै दिनुपर्छ। नेपालको हिमालको पैसा धेरै आउँछ, त्यो पैसा चाहिँ त्यही ठाउँमा लगानी गर्यो भने सफा पनि हुन्छ हिमाल, त्यो ठाउँमा बाटो बनाए के गर्यो भने सुशीलन पनि हुन्छ। त्यस कारणले हामीले नेपाल सरकारले भविष्यमा सल्लाह सुझाव अहिले पनि हामी दिइरहेछौँ, अरूहरू नै युज गर्नुपर्छ लेजर्स, त्यो भयो भने बल्ल सफा हुन्छ, नभए हुँदैन।
सगरमाथा आरोहण गर्न चाहने नयाँ व्यक्तिहरूलाई यस संस्थाबाट कस्तो खालको सहयोगहरू प्राप्त हुने गर्दछ?
हाम्रो सङ्घमा आएर उहाँले सल्लाह माग्यो भने हामीले सल्लाह दिन्छौँ। यसरी जानुहोस्, तपाईँ कतिचोटि ट्रेनिङ गरेछ, तपाईँ कति अल्टिट्युडसम्म गयो, तपाईँको यो फिजिकल एक्सर्साइज छ कि छैन भनेर हामीले पुरा सल्लाह दिएर अनि कुनै हामीले चाहिँ कहाँबाट आर्थिक कलेक्सन गर्ने भन्ने आइडियाहरू पनि हामी सल्लाह दिन्छौँ। त्यो चाहिँ पटक पटक हामीले गरिरहेछौँ। तर इन्ट्रेस्ट दिएर कसैले आयो खण्डमा, तर सगरमाथा चढ्ने त्यति इजी छैन। सगरमाथा चढ्ने भनेको गाह्रै छ, आर्थिक पनि चाहिन्छ, भौतिक पनि चाहिन्छ, एनर्जी पनि चाहिन्छ, त्यो गरेर चाहिँ गाह्रै छ।
तपाईँ आफैले पनि सगरमाथा आरोहण गरिसक्नु भएको हुनाले सगरमाथा आरोहण गर्ने क्रममा आफूलाई रमाइलो लागेको क्षण हामीलाई बताइदिनुहोस् न।
सगरमाथा चढ्दाखेरि मैले पहिले चढ्दाखेरि चाहिँ बादल सादल लागेर चाहिँ त्यति राम्रो केही देख्नु पाएन। मैले सेकेन्डचोटि चढ्दाखेरि चाहिँ एकदमै राम्रो वेदर क्लियर भएर एकदम राम्रो भ्यू भएको हुनाले अनि सगरमाथाको टुप्पामा पुग्दाखेरि मेरो साथीहरू अलिकति ढिलो आएको हुनाले म सगरमाथा टुप्पामा अलिक छिटो पुग्यो। बिहान 5:30 बजी चाहिँ हामी पुग्यो सगरमाथा टुप्पामा। त्यहाँ चाहिँ एकदम तातो घाम लागेको हुनाले मलाई सुत्नु मन लाग्यो। अनि त्यो गरेर म 1 घन्टा मजाले सगरमाथाको टुप्पामा सुत्यो। अनि सुतेपछि 1 घन्टा म निदाएछ मजाले। अनि त्यो गरेपछि हाम्रो साथीहरू आइपुग्यो, हामीले उठायो। अनि उठाएपछि हामी फोटोसोटो खिचेर एकदम हामीले सगरमाथा टुप्पामा पनि हामी सुत्यो भने हुँदैछ भनेर हामीले एकदम खुसी लाग्यो म। तर निकट भविष्यमा हामी सुत्न सक्छ सक्दैन ग्यारेन्टी छैन, तर लकले साथ दिएको त्यो बेलामा त्यो म कहिले पनि बिर्सिनँ।
हिमाली लोकतान्त्रिक गणतान्त्रिक नागरिक मञ्चले ल्याएको अवधारणा हिमाली स्वायत्त प्रदेशलाई कसरी बुझ्नु भएको छ?
अब यसमा चाहिँ हामीले हिमालय स्वायत्त प्रदेश भन्ने चाहिँ गठन त गर्यो साथीभाइ सबैले, तर गभर्मेन्टले पनि गर्छु त्यहाँ भन्यो। लागू भए चाहिँ बेस, लागू नभए गर्दाखेरि त्यो खालि चाहिँ मिडियामा मात्र कुरा गरेर चाहिँ हामीले काम हुँदैन। इनकेस लागू नै भए पनि तपाईँको त्यो कागती रूपमा गरेर मात्र भएन, वास्तविक काम हुनु पर्यो। वास्तविक काम भयो भने एकदम बेस।
कार्यक्रममा आइदिनु भयो, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँले पनि एकदम चाहिँ हामीले चाहिँ राम्रो चाहिँ हाम्रो विचारहरू राखिदिनु भयो। के छ भने हाम्रो विचारहरू यसरी मिडियामा पटक पटक राख्नु पायो भने हाम्रो राष्ट्रले पनि सुन्छ होला र हाम्रो विकास पनि हुन्छ होला भनेर चाहिँ तपाईँहरू चाहिँ हाम्रो हिमालय क्षेत्रको जनजातिको चाहिँ मिडियाहरू कलेक्सन गरेकोलाई चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ एकदम खुसी लागेर धन्यवाद दिँदैछौँ। निकट भविष्यमा पनि यसरी चाहिँ आवाज उठाएर चाहिँ गर्यो भने राम्रो होला भनेर चाहिँ त्यसको लागि म धेरै धन्यवाद गर्दछु एभी न्युज च्यानलको तपाईँलाई।